राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। शान्ति स्थापनामा नेपालको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने राष्ट्रिय सङ्घका महासचिव गुटेरेसको भनाई, आफ्नो नेपाल भ्रमण फलदायी हुने विश्वास। कोशी प्रदेशमा मन्त्री परिषद विस्तारका लागि कांग्रेस र एमाले बीच छलफल, गठबन्धन दललाई सामेल गराएर सहभागी नहुने एमालेको अडान। बागमती प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, उपत्यका 3 जिल्लाको यातायात व्यवस्थापनका विषयमा विवाद। भारतीय मानन्धरले न्याय नपाए अन्तर्राष्ट्रिय अदालत पुग्ने अधिकार कर्मीहरूको चेतावनी, रिगल ढकाललाई जेल हाल्न माग। इजरायलको आक्रमणबाट गाजामा 8500 प्यालेस्टिनीको मृत्यु, मारिनेमा बालबालिकाको संख्या अत्याधिक। र आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 8 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ राष्ट्रिय सङ्घका महासचिव गुटेरेसको प्रतिबद्धताको प्रसङ्गबाट। नेपालको औपचारिक भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति स्थापनामा नेपालले गरेको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने बताउनु भएको छ। ललितपुरको पुलचौक स्थित राष्ट्रिय सङ्घ भवनमा सोमबार आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै महासचिव गुटेरेसले नेपालले शान्ति स्थापनामा गरेको मौलिक अभ्यास, सङ्क्रमणकालीन न्यायलाई अन्तिम निष्कर्ष दिन चालेका कदम र शान्ति स्थापनार्थमा खटाइएका शान्ति सेनाका सफल उदाहरणबाट विश्वले पाठ सिक्नुपर्ने बताउनु भएको हो। महासचिव गुटेरेसले नेपाललाई आर्थिक, सामाजिक र हरेक क्षेत्रमा सबल र सफल राष्ट्र बनाउन काठमाडौँ स्थित राष्ट्रिय सङ्घीय कार्यालयका कर्मचारीलाई आग्रह गर्नुभयो। उहाँले नेपाली जनतालाई केन्द्रमा राखेर आर्थिक सामाजिक विकास गर्दै दिगो विकासका लक्ष्य पूरा गर्न सम्भव छ भन्ने दृढताका साथ सहयोग गर्न आग्रह गर्नुभएको हो। शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा लाने, जलवायु परिवर्तनका प्रतिकूल असरबाट प्रभावित समुदायलाई पुनः स्थापित गर्न र नेपाललाई अल्पविकसित मुलुकबाट विकसित र विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रक्रियाका विषयलाई प्राथमिकतामा राखेर आफ्नो नेपाल भ्रमण भएको महासचिव गुटेरेसले स्पष्ट पार्नुभयो। उहाँले सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा लाँदा पीडितलाई केन्द्रका र केन्द्रमा राख्नुपर्ने स्मरण गराउनुभयो। महासचिव गुटेरेसले विश्वमा कार्बन उत्सर्जनमा कुनै भूमिका नभए पनि जलवायु परिवर्तनको प्रतिकूल असरको मार नेपालले खेपेको र हिम श्रृङ्खला पगल्न थालेकोमा चिन्ता गर्दै यसको असर नेपाल र समग्र विश्वलाई पर्ने भएकाले त्यस गम्भीरतालाई मनन गरेर काम गर्नुपर्ने बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस सोमबार पोखरा पुग्नु भएको छ। पोखरा पुग्नुभएका उहाँलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सयपत्री फूलको माला र पोखरा महानगरका प्रमुख धनराज आचार्यले ढाका टोपी पहिराएर महासचिव गुटेरेसलाई स्वागत गर्नुभएको थियो। उहाँको पोखरा भ्रमणले विश्वव्यापी पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण असरका रूपमा लिएको छ। एक रिपोर्ट।
पोखरा भ्रमणमा पुग्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई पोखरेलीले आत्मीयतापूर्वक स्वागत गरेका छन्। नेपाली सेनाको विमान मार्फत सोमबार दिउँसो पोखरा पुरानो विमानस्थलमा ओर्लनुभएका उहाँलाई गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सहितको टोलीले भव्य स्वागत गरेको हो। मुख्यमन्त्री पाण्डेले सयपत्री फुलको माला र पोखरा महानगरका प्रमुख धनराज आचार्यले ढाका टोपी पहिराएर महासचिव गुटेरेसलाई स्वागत गर्नुभएको थियो। उहाँको स्वागतमा प्रदेश सरकारका मन्त्री, जनप्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख लगायत उच्च पदस्थ व्यक्तिहरू विमानस्थल पुगेका थिए। तिहारको छेकोमा पोखरा भ्रमण आउनुभएका महासचिव गुटेरेस सयपत्री माला र ढाका टोपीमा सजिँदा नेपालीपन झल्केको थियो।
खुसी मुद्रामा उहाँले पोखरेलीहरूको न्यानो स्वागत ग्रहण गरेको देखिन्थ्यो। शरदयामको घमाइलो दिन भएकाले प्रकृतिले पनि महासचिव गुटेरेसलाई स्वागत गरे झैँ भान मिल्थ्यो। सोमबार बिहानैदेखि पोखराको मौसम खुलेको थियो। महासचिव गुटेरेसको स्वागतार्थ विमानस्थलको बाहिरपट्टि सांस्कृतिक झाँकीसहित मौलिक नाच प्रस्तुत गरिएको थियो। नेवारी समुदायमा प्रचलित तायामचा, जनजाति समुदायको सोरठी, नौमती बाजा लगायतका मौलिक संस्कृति देखाइएको थियो। परम्परागत वेशभूषामा सजिएका आमा समूह, जनप्रतिनिधि, पर्यटक, व्यवसायीहरू लगायतकाले महासचिव गुटेरेसलाई स्वागत गरेका थिए। 4 दिने औपचारिक भ्रमणका क्रममा आइतबार नेपाल आउनुभएका उहाँ सोमबार पोखरा भ्रमण आउनुभएको हो। उहाँ सोमबार फेवा किनार स्थित होटल फिस्टेलमा बस्नुहुने भएको छ। महासचिव गुटेरेस मंगलबार बिहान विश्वप्रसिद्ध पर्यटकीय गन्तव्यस्थल अन्नपूर्ण आधार शिविर जान हुने कार्यक्रम रहेको छ। त्यहाँ उहाँले जलवायु परिवर्तनले हिमाली जनजीवनमा पारेको असरबारे स्थानीयवासीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिम्रेले जानकारी दिनुभयो। अन्नपूर्ण आधार शिविरबाट फर्केपछि पोखरा विमानस्थलमा पत्रकारसँग साक्षात्कार गर्ने कार्यक्रम तय भएको उहाँको भनाइ छ। महासचिव गुटेरेसको भ्रमणलाई लक्ष्य गरी पोखराको सुरक्षा प्रबन्ध चुस्त पारिएको छ। उहाँ लुम्बिनी भ्रमणका लागि मंगलबार बिहान पोखराबाट भैरवा प्रस्थान गर्नुहुने जनाइएको छ। महासचिव गुटेरेसको भ्रमणसँगै पछिल्ला समय पोखरामा अति विशिष्ट विदेशी पाहुनाको भ्रमणस्थलका रूपमा स्थापित हुँदै गएको छ। फ्रान्सका हिमाल आरोही मौरिस हर्जोगले सन् 1950 जुन 3 मा सर्वप्रथम अन्नपूर्ण प्रथमको सफल आरोहण गरेसँगै अन्नपूर्ण हिमाल र त्यससँग प्रत्यक्ष जोडिएका पोखरा लगायतका गन्तव्यहरूले पर्यटकीय महत्त्व पाएका हुन्। अन्नपूर्ण हिमालको आरोहण भएको 1.5 दशकपछि सन् 1966 मा विश्वप्रख्यात पदयात्री एरिक सिप्टनले गरेको अन्नपूर्ण आधार शिविरको पैदल यात्रापछि पोखरालाई आधार बनाएर अन्नपूर्ण, धौलागिरी जस्ता हिमालका पेरिफेरीमा पदयात्रातर्फ पनि आकर्षण बढेको हो। सन् 1960 देखि हिप्पी पर्यटकहरूको आवागमनले पोखराको पर्यटकीय गतिविधि बढेको पाइन्छ। सन् 1980को दशकदेखि फस्टाउँदै गएको त्यहाँका पर्यटनलाई समय समयमा हुने गरेका अति विशिष्ट व्यक्तिहरूको आवागमनले त्यहाँको गरिमा र महिमा अझै चुलिएको हो। इतिहासमा उल्लेख भए अनुसार यसअघि सन् 1961 मा बेलायती महारानी एलिजाबेथ द्वितीय र सन् 1963 मा भारतीय राष्ट्रपति राधाकृष्णनले पनि पोखराको भ्रमण गर्नुभएको थियो। पोखरा आउनुभएका अति विशिष्ट व्यक्तिले यस स्थानलाई प्रकृतिको वरदान आदि उपमा दिनुले पनि त्यहाँको विश्वव्यापी प्रवर्धन भइरहेको छ। महासचिव गुटेरेसको भ्रमणलाई पोखरेलीहरूले त्यहाँको विश्वव्यापी पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण अवसरको रूपमा लिएको पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले बताउनुभयो। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन।
यसैबीच संघीय संसद सचिवालयले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्ने संसद बैठकको तयारी तीव्र पारेको छ। नेपाल भ्रमणमा रहनुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले मंगलबार दिउँसो 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्दै हुनुहुन्छ। यसको निम्ति संघीय संसद सचिवालयले तयारी तीव्र पारेको हो। सचिवालयका प्रवक्ता एकराम गिरीले तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ। उहाँले मंगलबार बिहान 10 बजे सम्ममा सम्पूर्ण व्यवस्थापकीय तयारी पूरा भइसकेको जानकारी दिनुभयो।
महामहिम महासचिवले जुन गर्ने सम्बोधन छ त्यसको लागि चाहिँ आवश्यक तयारीहरू केही चाहिँ हुँदैछ। यद्यपि तयारीहरू अन्तिम चरणमा पुगिसकेको अवस्था छ। खास गरी अब अधिवेशन चलिरहेकै अवस्था भएकोले सबै सिस्टमहरू एकचोटि रिचेक गर्ने काम भएको छ। अन्य व्यवस्थापनका कामहरू पनि आवश्यकता अनुसार भइ नै रहेका छन्। भोलि 10 बजेसम्म सबै यो जे जे गर्नुपर्ने हो, खास गरी साजसज्जा लगायतका सबै कुराहरूको चाहिँ सकिसक्छ कामहरू।
उहाँले सभामुखको अध्यक्षतामा संयुक्त बैठक सञ्चालन हुने बताउनुभयो। बैठक प्रारम्भ भएसँगै संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले सम्बोधन गर्ने कार्यसूची रहेको उहाँले जानकारी दिनुभयो। गुटेरेसको सम्बोधन लगत्तै सोही बैठकले महासचिव गुटेरेसलाई धन्यवाद ज्ञापन प्रस्ताव पारित गर्ने उहाँले बताउनुभयो।
प्रारम्भ भइसके पश्चात नै संयुक्त राष्ट्रसङ्घका महासचिवज्यूले आफ्नो सम्बोधन राख्नुहुन्छ। सम्बोधन राखिसके पछाडि भोलि बस्ने सोही बैठकले नै धन्यवाद ज्ञापन प्रस्ताव समेत पारित गरेर बैठक अन्त्य हुन्छ।
प्रवक्ता गिरीले महासचिव गुटेरेसको सम्बोधनलाई संसद बैठकमै तत्कालै अनुवाद गर्न सक्ने व्यवस्था नरहेको भन्दै वैकल्पिक व्यवस्था के गर्न सकिन्छ भन्ने सम्बन्धमा छलफल भइरहेको पनि जानकारी दिनुभयो।
उहाँले सम्बोधन गर्नुहुन्छ। उहाँले बोलेको सम्बोधन बैठककै अङ्ग हो। उहाँले बोलेको सम्बोधनको अडियो भिडियो लगायत त्यसलाई शब्दमा उतार गर्ने भरभाटिमसम्म सबै काम हुन्छ, अभिलेखको रूपमा रहन्छ।
उहाँले महासचिव गुटेरेसको सम्बोधनको संघीय संसद सचिवालयले नियमित बैठकहरूको जस्तै अभिलेख राख्ने स्पष्ट पार्नुभयो। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धका जानकारहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषय मात्रै प्राथमिकतामा पर्नुले शङ्का उब्जाइएको बताएका छन्। महासचिव गुटेरेसको नेपाल भ्रमणको सम्बन्धमा अन्तर्राष्ट्रिय सम्बन्धका जानकार प्राध्यापक डाक्टर खडग केसीले यस भ्रमणमा राष्ट्रिय स्वार्थभन्दा दलगत स्वार्थलाई प्राथमिकतामा राखिएको बताउनु भएको हो। उहाँले भ्रमणलाई बहुपक्षीय र राष्ट्रिय स्वार्थमा काम लाग्ने गरी अगाडि सार्नुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषय नेपालको आन्तरिक मामिला भएको भन्दै यसका लागि अन्तर्राष्ट्रिय समुदायलाई गुहार्नु नपर्ने बताउनुभयो। उहाँले घरभित्रको मालिकलाई अन्तर्राष्ट्रियकरण गर्दा नेपाललाई फाइदा नगर्ने बताउनुभयो। उहाँले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने कुरा अब संयुक्त राष्ट्रसङ्घको अधिकार क्षेत्रभित्र नपर्ने बताउनुभयो।
पर्छ र बोल्दाखेरि युएनको चाहिँ आवाज एउटा सोभरेन नेसनले चाहिँ सुन्न बाध्य हुन्छ कि हुन्न भन्ने कुरा उहाँलाई पनि थाहा होला। त्यसले गर्दा टिआरसीको कुरालाई फोकस गरिरहँदा पनि टिआरसीको कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको अधिकार क्षेत्रभित्रको कुरा होइन, यो हाम्रो आन्तरिक मामला हो
उहाँले महासचिव गुटेरेसको नेपाल भ्रमणमा तयारी अपुग भएको टिप्पणी गर्नुभयो। नेपालले अन्तर्राष्ट्रिय शान्ति स्थापनामा दिएको योगदानको सम्बन्धमा कुराकानी हुनुपर्नेमा त्यसो हुन नसकेको उहाँको भनाइ छ। यस भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो एकल एजेन्डालाई प्रस्तुत गरेको उहाँले बताउनुभयो।
भनेर चाहिँ गृह कार्य गरिनु पर्थ्यो। त्यो बाहेक खालि अब वर्तमान सरकारको नेतृत्व गर्नुभएको अब सम्माननीय प्रधानमन्त्रीजीको आफ्नो एकल एजेन्डालाई चाहिँ अलिक बढी अलिकति प्रभाव पार्ने हिसाबले चाहिँ प्रस्तुत गरिएको कुरा अब हाम्रो कूटनीतिक संयन्त्रले पनि त्यसैमा काम गर्यो होला, राजनीतिक नेतृत्वले जस्तो निर्देशन दियो त्यस्तै काम गर्यो होला। त्यो चाहिँ आभास जसरी बहुपक्षीय कूटनीतिक एउटा नेतृत्व हामी कहाँ आयो, त्यो नेतृत्वलाई चाहिँ जसरी हामीले हाम्रो कुरा बुझाउनु पर्थ्यो त्यो ढङ्गको तयारी भएको चाहिँ अनुभूत मलाई चाहिँ भइरहेको छैन।
प्राध्यापक डाक्टर केसीले यस भ्रमणका क्रममा भूपरिवेष्टित राष्ट्रहरूले पाउनुपर्ने सामुद्रिक हकको सम्बन्धमा कुरा उठाउनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालका लागि संयुक्त राष्ट्रसङ्घ महत्त्वपूर्ण संस्था रहेको उल्लेख गर्दै महासचिवको नेपाल भ्रमणलाई अत्यन्तै महत्त्वका साथ हेर्नुपर्ने बताउनुभयो। यसैबीच विज्ञहरूले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणलाई जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने सुनौलो अवसरको रूपमा लिनुपर्ने बताएका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले हिमाली र पर्वतीय क्षेत्रमा रहेका 136वटा राष्ट्रलाई जलवायु परिवर्तनको जोखिमबाट बचाउन राष्ट्रिय सङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमणलाई सुनौलो अवसरको रूपमा उपयोग गर्नुपर्ने बताउनु भएको हो। गुटेरेसको भ्रमणलाई अवसरको रूपमा लिई नेपाल र नेपाल जस्तै जलवायु परिवर्तनको जोखिममा रहेका अन्य देशहरूको हितमा परिणत गर्न पनि नेपाल सरकारलाई सुझाव दिनुभयो। जलवायु विज्ञ उप्रेतीले महासचिव गुटेरेसले नेपालका भ्रमण गर्नुलाई नेपालमा जलवायु परिवर्तनको असर छ भन्ने स्पष्ट सन्देश दिएको उल्लेख गर्दै नेपालमा जलवायु परिवर्तनले पुर्याएको क्षति बापत 50 बिलियन अमेरिकी डलर बराबरको बजेट दिनुपर्ने बताउनुभयो।
जलवायु परिवर्तनको असर नेपालमा छ भन्ने कुराको चाहिँ स्पष्ट सन्देश एउटा दिन्छ। दोस्रो सन्देश भोलिको दिनमा आउला, तर जलवायु वित्त जुन नेपालले लामो समयदेखि उठाइराखेको छ र जुन अब राष्ट्रिय अनुकूलन योजनामा पनि नियरली 50 बिलियन अमेरिकी डलर बराबरको वित्त नेपाललाई चाहिँ आवश्यक छ भनेर हामीले संयुक्त राष्ट्रसङ्घमा बुझाएको जुन हाम्रो योजना छ त्यो र हामीले इमिसनमा हाम्रो ठुलो भूमिका छैन, तर हामी पीडित चाहिँ छौँ।
विज्ञ उप्रेतीले राष्ट्रिय सङ्घका महासचिव गुटेरेससँग नेपालले जलवायु परिवर्तन सम्बन्धी दुवै सम्मेलनमा अति कम विकसित देशहरूको अध्यक्ष राष्ट्रको हैसियतले पनि सम्बोधन गर्ने भएकाले पनि त्यसमा केन्द्रित भएर छलफल गर्नुपर्ने पनि बताउनुभयो।
नागरिक समाजले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन बारे सरकारवाला पक्षसँग पनि छलफल गर्नुभएको र गर्नुपर्ने माग राखेका छन्। उनीहरूले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन पीडित पक्षको आवाज नसुन्ने हो भने एकपक्षीय हुने बताएका छन्। उनीहरूले नेपालको शान्ति प्रक्रियामा संयुक्त राष्ट्रसङ्घका भूमिका महत्त्वपूर्ण रहेको भन्दै महासचिवको भ्रमणको समयमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने एजेन्डा भइरहँदा पीडित पक्षसँग पनि वार्ता गर्नुपर्ने आफूहरूको माग रहेका पनि बताएका छन्। द्वन्द्व पीडित साझा चौतारीका पूर्व अध्यक्ष सुमन अधिकारीले महासचिव गुटेरेसले नेपाल भ्रमणमा रहँदा शान्ति प्रक्रियालाई मुख्य प्राथमिकतामा राख्नु भएको तर पीडित पक्षसँग भेट्न र उनीहरूका आवाज सुन्न बेवास्ता गरेको आरोप लगाउनुभयो। उहाँ आफूहरूले बारम्बार पत्र पठाएर पनि शान्ति प्रक्रियाका बारेमा सरकार पक्षको मात्रै आवाज सुन्दा एकपक्षीय हुने र पीडित पक्षको आवाज सुन्न आग्रह गरेको भए पनि सरकारवाला पक्ष द्वन्द्व पीडित र नागरिक समाजलाई भेट्न चासो नदिएको पाएको बताउनुभयो।
अरूलाई निर्देशनात्मक रूपमा बोल्नुपर्छ र बोल्दाखेरि युएनको चाहिँ आवाज एउटा सोभरेन नेसनले चाहिँ सुन्न बाध्य हुन्छ कि हुन्न भन्ने कुरा उहाँलाई पनि थाहा होला। त्यसले गर्दा टिआरसीको कुरालाई फोकस गरिरहँदा पनि टिआरसीको कुरा चाहिँ संयुक्त राष्ट्रसङ्घको अधिकार क्षेत्रभित्रको कुरा होइन, यो हाम्रो आन्तरिक मामला हो।
उहाँले महासचिवको भ्रमणबाट शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिनुपर्ने र सरकारलाई सर्वोच्च अदालतको फैसलाका अनुसार काम गराउन राष्ट्रसङ्घले दबाब दिनुपर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। शान्ति स्थापनामा नेपालको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने राष्ट्रिय सङ्घका महासचिव गुटेरेसको भनाई, आफ्नो नेपाल भ्रमण फलदायी हुने विश्वास। कोशी प्रदेशमा मन्त्री परिषद विस्तारका लागि कांग्रेस र एमाले बीच छलफल, गठबन्धन दललाई सामेल गराएर सहभागी नहुने एमालेको अडान। बागमती प्रदेश सरकारद्वारा सङ्घीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, उपत्यका 3 जिल्लाको यातायात व्यवस्थापनका विषयमा विवाद। भारतीय मानन्धरले न्याय नपाए अन्तर्राष्ट्रिय अदालत पुग्ने अधिकार कर्मीहरूको चेतावनी, रिगल ढकाललाई जेल हाल्न माग। इजरायलको आक्रमणबाट गाजामा 8500 प्यालेस्टाइनीको मृत्यु, मरिनेमा बालबालिकाको संख्या अत्याधिक। र आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 8 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकतामा जोड दिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सोमबार पोखरामा आयोजित पार्टीको प्रदेश स्तरीय कार्यक्रममा बोल्दै उहाँले पार्टीलाई सफल र सबल बनाउन पार्टीका नेता कार्यकर्ताहरूलाई एकताबद्ध भएर अघि बढ्न सचेत गराउनु भएको हो। अध्यक्ष ओलीले कम्युनिस्ट आचरण र अभ्यास बिना पार्टीलाई एकताबद्ध बनाउन नसकिने भएकाले त्यस कुराको ख्याल गर्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभयो। घमण्डले पतनको बाटोमा लैजाने उल्लेख गर्दै उहाँले सो बाटोमा जान नहुनेतर्फ पनि नेता कार्यकर्ताको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष ओलीले एमाले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्प लिएकाले त्यसलाई पूरा गर्न सिङ्गो पार्टी परिचालित हुनुपर्ने बताउनुभयो।
तीनटा कुराको आवश्यकता छ। एउटा एकता, दोस्रो पनि एकतै हो र तेस्रो पनि एकता हो। अथवा तीनटा कुरा चाहिन्छ हामी सबल हुन र सफल हुन, त्यो हो एकता, एकता अनि एकता। त्यसकारण हाम्रो कमरेडहरूलाई म सुझाव दिन चाहन्छु कि एकतामा जोड दिनुहोस्। एकतामा जोड दिन, कम्युनिस्ट आचरण र अभ्यास बिना एकतामा जोड दिन सकिँदैन।
कम्युनिस्टभित्र पहिलो कुरा घमण्ड हुनै हुँदैन। मान्छेको दिमागमा घमण्ड पस्यो भने घमण्ड यसरी दिमागमा बस्छ, त्यसले अरू केही चिज दिमागमा पस्नै दिँदैन, ज्ञान पस्न दिँदैन, शालीनता पस्न दिँदैन, विनम्रता पस्न दिँदैन, सामाजिकता पस्न दिँदैन।
अध्यक्ष ओलीले एमाले विपक्षमाथि निषेध र दमनको राजनीति नगरेको दावी समेत गर्नुभयो। कोशी प्रदेशको मन्त्री परिषद विस्तारबारे कांग्रेस र एमाले बीच छलफल भएको छ। सोमबार विराटनगर स्थित मुख्य तथा मन्त्री परिषद कार्यालयमा मुख्यमन्त्री केदार कार्की र एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमन भण्डारी बीच मन्त्री परिषद विस्तारबारे छलफल भएको हो। माओवादी, जसपा र एकीकृत समाजवादी पार्टी मध्ये कुनै एकललाई सामेल गरेर मन्त्री परिषद विस्तार गर्ने बारे छलफल गरिएको एमालेका प्रदेश संसदीय दलका प्रमुख सचेतक भण्डारीले बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनमा आबद्ध सबै दललाई सरकारमा सहभागी गराएर आफ्नो पार्टी सरकारमा बस्न नसक्ने अडान पनि आफूले बैठकमा राखेको बताउनुभयो।
माओवादी, जसपा, के अरे एकीकृत समाजवादी तिनटैलाई सामेल गर्ने अनि हामी पनि त्यहाँ बस्ने कुरा चाहिँ हामीले त्यो हुँदैन भनेका छौँ। त्यसमध्ये अब कोही एउटा थप्नै पर्ने परिस्थिति भयो, सहमति भयो हाम्रो कांग्रेस र एमालेको बिचमा भने कुनै एउटा बिचमा थपिन पनि सक्ला।
यता कांग्रेसले पनि गठबन्धनभित्रको कुनै एक दललाई सहभागी गराएर सरकार विस्तार गर्न सकिने धारणा राखेको बैठकमा सहभागी कांग्रेस सांसद शमशमशेर राईले जानकारी दिनुभयो।
कोशी प्रदेशको सवालमा एउटा चाहिँ गठबन्धनभित्रको थप एउटा राजनीतिक शक्ति चाहिँ थपियो, यसरी बुझिदिनु सजिलो त यो होला।
एमालेको समर्थनमा कांग्रेसबाट विद्रोह गरेका केदार कार्की गत असोज 27 गते कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संघीय सरकारले बनाइएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन खारिजीको माग गर्दै बागमती प्रदेश सरकारले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। संघीय संसदबाट पारित भएको उक्त ऐनमा काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन गर्ने निकाय शहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण संघीय सरकार अन्तर्गत राख्ने व्यवस्था छ। संविधानमा नै यातायात व्यवस्था सम्बन्धी अधिकार प्रदेश सरकारलाई रहेकाले उक्त प्राधिकरण आफू मातहत हुनुपर्ने बागमती सरकारको दावी छ। बागमतीका श्रम रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा रिट निवेदन दर्ता गर्नुभएको हो। संविधानसँग बाझिएका ऐन खारिजीको माग राखेर दिएका निवेदनहरू सोझै संविधान र संवैधानिक इजलासमा सुनवाई हुने व्यवस्था छ। बागमती सरकारले राजधानी काठमाडौँको लगायत प्रदेशभरका सार्वजनिक यातायात व्यवस्थापन सम्बन्धी अधिकार आफ्नो भएको दावी गर्दै संघीय संसदले आफ्नो अधिकार र क्षेत्राधिकार नाघेर कानून बनाएको दावी गरेको छ। रिगल भनिने योगराज ढकालको आम माफी विरुद्ध चेतन मानन्धरकी श्रीमती भारती मानन्धरले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। उहाँले दायर गरेको रिटको सुनवाई कार्तिक 14 गतेका लागि तोकिएको छ। यसैबीच भारतीयले न्याय पाउनुपर्ने भन्दै सोमबार सामाजिक अभियन्ता, मानव अधिकार कर्मी, कानुनविद र सरोकारवालाहरूले पीडितको पक्षमा रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेका छन् र अभियन्ता सुमन साइमीले जघन्य अपराधमा संलग्नलाई आम माफी दिनुपर्ने अपराध नै र दिनु पनि अपराध नै भएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
कुनै हालतमा यो मिल्दैन यो। त्यसैले यो आम माफीको नाममा जसरी यो अपराधी छोड्ने पुरा पूर्वकालदेखि भइरहेछ, परापूर्वकालदेखि भइरहेको छ, त्यो अन्त्य हुनैपर्छ। यदि आचरण सुधार भएको भए जनता र राष्ट्रलाई, समाजलाई राम्रो काम गर्न सक्ने त्यो प्रमाणसहित बाहिर निस्किनुपर्छ। उहाँले त अहिले नै तामझामका साथ यसरी गुन्डागर्दी गरेर हामी यसरी निस्किन सक्छौँ भनेर देखाउनु भयो, त्यो गलत भयो। त्यस्ताहरूलाई त फेरि पुनः जेल चलान हुनुपर्छ भन्ने हाम्रो माग हो यो।
त्यस्तै नेपाल समाजवादी मोर्चाका संयोजक युवराज सफलले भारतीय मानन्धरले दायर गरेको रिट नजिरको रूपमा स्थापित हुने विश्वास व्यक्त गर्नुभयो। उक्त फैसलाबाट ज्यान सम्बन्धी अभियोग पुष्टि भएर पनि आम माफी भएका रिगल फेरि पनि जेल जाने दावी गर्नुभयो।
रिगल ढकाल भन्ने एकजना हत्यारालाई चोर बाटोबाट उसलाई चाहिँ कैद कट्टा भनेर चाहिँ 40% भुक्तान गरेको मान्छेलाई चोर बाटोबाट, धुरीबाट, झ्यालबाट कहाँ कहाँ ल्याएर चाहिँ जुन तपाईँको चाहिँ हाम माफी दिएको, के अरे कैद कट्टा दिएको छ, त्यसको म घोर भर्सना गर्छु। रामचन्द्र वनवास जाने मान्छे शीतल निवासमा कहाँबाट चिट्ठा परेर पुग्नुभयो? उहाँलाई यही दिन देख्नको लागि हामीले राष्ट्रपति बनाएको हो। यो होइन सरकारले तपाईँको चाहिँ सिफारिस गर्छ, तर राष्ट्रपतिले फिर्ता गर्नुपर्ने कुराहरू विगतमा पनि कटवाल काण्डमा पनि फिर्ता भएको थियो, नागरिकता विधेयकको पनि फिर्ता भएको थियो। हेर्दै नहेरी मान्छे खुँडा हानेर मान्छे मारेकोमा हत्यारालाई खुलेआम छोडिदिने राष्ट्रपति यो देशले चाहेको छैन।
बाँकेका चेतन मानन्धरको हत्या आरोपमा जेलमा रहेका गुण्डा नायके योगराज ढकाललाई आम माफी दिएको विरोधमा चेतनकी श्रीमती भारतीय मानन्धर काठमाडौँमा अनसन बसिरहनु भएको छ। जनता समाजवादी पार्टी नेपालले मध्य प्रदेश सभामा खाली रहेको समानुपातिक सांसदमा सञ्जिला कुमारी यादवलाई पठाउने निर्णय गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी बैठकले यस्तो निर्णय गरेको हो। समानुपातिक सांसद बिन्दु कुमारी यादवको गत भदौमा निधन भएपछि उक्त स्थानमा यादवलाई चयन गरिएको हो। सञ्चारकर्मीहरूसँग कुरा गर्दै जसपा नेता प्रकाश अधिकारीले बैठकले मध्य प्रदेश सभामा रिक्त समानुपातिक सांसदका लागि सञ्जिला कुमारी यादवलाई पठाउने निर्णय गरेको पनि बताउनुभयो।
सञ्जिला कुमारी यादव जो स्वतः यो एउटा के नियममा छ भने क्रमशः आउँदै जान्छ, खाली भए पछाडि त्यो क्रमशः आउँदै जानेमा सञ्जिला कुमारी यादवको चाहिँ हुनुहुन्छ परेको, उहाँकै नाउँ पास।
नेता अधिकारीले शिक्षा ऐन, गिटी बालुवा निकासी ऐन लगायतका बारेमा बैठकमा छलफल पनि भएको बताउनुभयो। विध्यान व्यवस्थापन समितिले बनाइएको उपसमितिको बैठकले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मंगलबारको संसद बैठकमा प्रस्तुत गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकमा उपसभा र उपसमितिले विधेयकमा प्रस्तुत गरेसँगै समितिको बैठकमा छलफल गरी यस्तो निर्णय गरेको हो। बैठकले मंगलबार बस्ने राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथिको प्रतिवेदन बैठकमा प्रस्तुत गर्ने निर्णय गरेको समितिका सभापति जयन्ती राईले बताउनुभयो। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 माथि समितिमा सोमबार छलफल भएको हो। छलफलपछि समितिका निर्णय सुनाउँदै उहाँले यो विधेयक अगाडि नै आउनुपर्ने भए पनि ढिलो गरेर भए पनि आएको बताउनुभयो।
भोलि पेश हुने गरी यो बैठकले यो विधेयकलाई पास भएको निर्णय गर्नुभयो समितिबाट। र होइन, सकिन्छ नि भोलि हामी यो प्रतिवेदन पेश गर्न। र यहाँ संशोधन थुप्रै प्रस्तावहरू आएको छ, संशोधनकर्ताहरू हुनुहुन्छ, तर अब करिब करिब हामीले मुख्य जिस्ट अब यही ल्याउनु थियो।
समिति सभापति राईले विधेयकको छलफल सकारात्मक भएको बताउनुभयो।
भोलि पेश हुने गरी यो बैठकले यो विधेयकलाई पास भएको निर्णय गर्नुभयो समितिबाट। र होइन, सकिन्छ नि भोलि हामी यो प्रतिवेदन पेश गर्न। र यहाँ संशोधन थुप्रै प्रस्तावहरू आएको छ, संशोधनकर्ताहरू हुनुहुन्छ, तर अब करिब करिब हामीले मुख्य जिस्ट अब यही ल्याउनु थियो।
यसैबीच राष्ट्रिय सभा सदस्य एवं नेपाली कांग्रेसका नेता रमेश चन्द्र रायमाझीले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 मन्त्री परिषदमा नभई सिधै संसदमा पेश हुनुपर्ने बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको विध्यान व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 गृह मन्त्रालयले पहिल्यै ल्याइएको भए पनि स्वागत योग्य हुने भए पनि अब भने गृह मन्त्रालयमा विधेयक पुर्याएर संसदमा लैजानु नहुने बताउनुभयो। उहाँले पुनः गृह मन्त्रालयमा विधेयक पुग्नु भनेको पास नगर्ने नियत भएको बताउनुभयो।
निर्माण भयो भुलै लिएर जान पनि हामी तयार छैनौँ, होइन? किनभने यो संसदको यो प्रोपर्टी हो।
सरकारको अहिले एक दुईवटा कुरामा मेरो केमा समस्या छ, म पनि एउटा सांसद भएको कारणले विधेयक लिएर आउने, उदाहरणको लागि शिक्षा विधेयक, विधेयक लिएर आउने, विधेयक ल्याएपछि विधेयकको विषयमा छलफल गर्ने काम संसदमा छलफल गर्नु पर्यो नि। पहिले नै सरकारवालासँग छलफल गर्नुपर्छ, सरकारवालासँग पहिले छलफल नगर्ने अनि संसदमा पेश गरेको विधेयकको विषयमा बाहिरको सरकारवालासँग छलफल गरेर संसदलाई चाहिँ जसरी आज जो गुमराह राख्ने काम गरिँदैछ यो ठिक होइन, यो संसदीय मर्यादाभन्दा बाहिर जाने काम। त्यसकारण यो चाहिँ संसदले ल्याएको सबै दलहरूको सहमतिमा ल्याएको विधेयक हो। यसमा संशोधन गर्ने कुरा छ, आवश्यकता छ, यो यस्तो हो भने त्यसमा राय तपाईँको रायसँग हामी सहमत हुन सक्छौँ। तर फेरि गृह मन्त्रालयले लिएर आउने, गृह मन्त्रालयलाई पर्खिने भन्ने कुरो चाहिँ यो लिङ्गरिङ हो, नगर्ने नियत।
त्यस्तै राष्ट्रिय सभा सदस्य एवं नेकपा एमालेका नेता देवेन्द्र दाहालले राष्ट्रिय मर्यादाको अन्यौलता अन्त्य गर्न विधेयकको आवश्यकता महसुस गरिएको बताउनुभयो। उहाँले सरकारी एवं सार्वजनिक पदाधिकारी र देशका लागि योगदान गरेका विशिष्ट व्यक्तिहरूको मर्यादामा र अति विशिष्ट तथा विशिष्टहरूको मर्यादामा गरिने सम्बोधन, राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग, अति विशिष्ट तथा विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने र सलामी दिने विषयहरू विधेयकमा समेटिएको बताउनुभयो।
र यो आवश्यकता किन पर्यो त भन्दाखेरि निम्न विषयमा रहेको व्यवस्थालाई एकीकृत गर्न र अन्यलता अन्त गर्न यो विधेयकको आवश्यकता महसुस गरियो भनेर हामीले निम्न विषय राखेका छौँ। सरकारी एवं सार्वजनिक पदाधिकारी र राष्ट्रिय पदाधिकारीलाई गरिने सम्बोधन, राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग, अति विशिष्ट तथा विशिष्ट व्यक्तिलाई सम्मान प्रकट गर्ने र सलामी दिने विषयहरू यसमा समेटिएका छन्। र यसमा चाहिँ हामीले परिच्छेद 1मा नाम लगायतको कुराहरू छ, 2मा मर्यादा क्रम छ, 3मा औपचारिक सम्बोधन सम्बन्धी विषय छ, 4मा राष्ट्रिय झण्डाको प्रयोग सम्बन्धी विषय छ, 5मा राष्ट्रिय गान सम्बन्धी विषय छ, 6मा सम्मान र सलामी दिने विषय छ, 7मा कसुर र सजाय छ र 8मा विविध भनेर हामीले यसरी यो राखेका छौँ।
नेता दाहालले राष्ट्रिय मर्यादाका विषयहरूलाई एकीकृत गर्न विधेयक महसुस गरिएको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चाडपर्वमा कालोबजारी गरी उपभोक्ताहरू ठगी गर्नेहरूलाई कुनै कारवाही गर्न नसकिएको बताउनु भएको छ। आइतबार विध्यान व्यवस्थापन समितिको बैठकमा विद्युत व्यापार सम्बन्धी विधेयक 2080 बारे छलफलमा भाग लिँदै उहाँले विद्युतीय व्यापार सम्बन्धी ऐनहरू बन्न नसक्दा कालोबजारी गर्नेहरूलाई कारवाहीको प्रक्रिया अघि बढाउन नसकिएको बताउनु भएको हो। उहाँले समातिएका ठूला कालोबजारी गर्ने व्यक्तिहरू 3 लाख तिरेर छुट्ने गरेको भन्दै उहाँले जरिवानाको दायरा ठूलो बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले ठूलो कालोबजारी गर्नेहरूलाई कसुरको आधारमा हेरेर 2 देखि 10 लाखसम्म जरिवाना गर्ने प्रावधान राख्नुपर्ने बताउनुभयो।
यो सानोतिनोलाई ठगठागलाई त कति लाख रुपियाँ जरिवाना यसमा भनेको छ, कति भनेको छ? 3 लाखदेखि 5 लाख, 3 लाखदेखि 5 लाख भनेको त नोमिनल यो यसमा फुत्किने दाम धेरै हुन्छ। अझ म त भन्छु बरु 2 लाखदेखि 10 लाख कसुर हेरी बढाउने भनेर चाहिँ गर्न सकिन्छ। त सजायलाई पनि गर्न सकिन्छ भन्ने अब मैले चाहिँ एउटा यो अनौपचारिक राखेको यो उपभोक्ता संरक्षण ऐनको हिसाबैले राखौँ भन्ने मेरो आग्रह हो।
मन्त्री रिजालले जरिवाना तिराएकाहरूले जरिवाना नतिरी कसरी उठाउने भन्ने सम्मको कानुन नरहेको जिकिर गर्नुभयो। विध्यान व्यवस्थापन समितिले विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 को प्रतिवेदन तयार गरी समितिको आगामी बैठकमा पेश गर्न सह र समिति सचिवालयले निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो र समितिको निर्देशन सुनाउँदै समिति सचिव मनोज कुमार गिरीले समितिले विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 को सम्बन्धमा दफावार छलफल सम्पन्न गरेको बताउनुभयो। उहाँले समिति सचिवालयलाई समितिले आगामी बैठकमा छलफलका लागि पेश गर्ने गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको बताउनुभयो।
यो विद्युतीय व्यापार सम्बन्धी विधेयक 2080 को सम्बन्धमा समितिले आज दफावार छलफल सम्पन्न गर्यो। दफावार छलफल सकियो।
समितिको निर्देशन छ सचिवालयलाई कि आगामी बैठकमा छलफलको लागि पेश गर्ने गरी प्रतिवेदन तयार गर्नको लागि भनेर निर्देशन आएको छ। तिनै समितिको निर्णय भनेको निर्देशन छ सचिवालयलाई कि सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय र कानुन मन्त्रालयसँग समन्वयमा समिति सचिवालयले प्रतिवेदन तयार गर्छ अब, र तिनै प्रतिवेदनलाई आगामी बैठकमा सम्भवतः 16 गते बस्ने सम्भावना छ।
सचिव गिरीले सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय र कानुन मन्त्रालयसँगको समन्वयमा सचिवालयले प्रतिवेदन तयार गर्ने र कार्तिक 16 गते बस्ने समितिको बैठकबाट पारित गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। गाजामा इजरायली आक्रमणबाट 8500 प्यालेस्टाइनीहरूको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। अक्टोबर 7 यता गाजामा कम्तीमा 8500 प्यालेस्टाइनी मारिएका छन् भने इजरायलमा हमासको आक्रमणमा परी 1400 बढीको मृत्यु भएको छ। इजरायल हमास द्वन्द्वबाट गाजामा बालबालिकाको र बालबालिका चपेटामा परेका छन्। सेभ the चिल्ड्रेनका अनुसार सन् 2019 यता हरेक एक वर्ष गाजामा द्वन्द्वका कारण मारिएका बालबालिका भन्दा पछिल्लो 3 सप्ताहमै धेरै बालबालिकाको मृत्यु भइसकेको छ। इजरायलले गाजाको अल कुदस अस्पतालमा समेत खाली गर्न भनेको छ र अस्पतालमा हुने बमबारीले विश्व चिन्तित भएको विश्व स्वास्थ्य संगठन WHOले बताएको छ। गाजामा राहत वितरणमा समेत अवरोध भएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। दर्शकवृन्द, अब लागौं आजका खेलकुद गतिविधितर्फ। आईसीसी T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपाल 8 विकेटले विजय भएको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस जितेर पहिला ब्याटिङ रोजेको सिंगापुरले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपालले 2 विकेट गुमाएर 16.3 ओभरमा पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले सर्वाधिक 74 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले 35 रन बनाउँदा आसिफ शेख 27 रन बनाएर आउट भए। बलिङतर्फ नेपालका अविनाश बोहराले 3 तथा करण केसी, सन्दीप लामिछाने र गुलसन झाले समान 2-2 विकेट लिए। यस्तै सिंगापुरका लागि रोहन रङ्गराजनले सर्वाधिक 46 रनको योगदान गरे भने आर्बिन चौधरीले 37, मनप्रीत सिंहले 24 र अक्षय पुरीले 13 रन जोडे। अब दोस्रो खेलमा नेपालले मंगलबार मलेसिया र 16 गते बिहिबार ओमानसँग खेल्नेछ। नेपाल रहेको समूहमा सिंगापुर, ओमान र मलेसिया छन्। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत छन्। छनौटको फाइनल पुग्ने दुई टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप खेल्न पाउनेछन्। त्रिवी र मूलपानी क्रिकेट मैदानमा हुने खेल 19 गतेसम्म चल्नेछ। यसैबीच T20 विश्वकप छनौट खेलेको पहिलो खेलमा ओपनर ब्याट्सम्यान कुशल भुर्तेलले 1,50,000 कमाएका छन्। यति ब्रुअरीले घोषणा गरेको नगद पुरस्कार उनले जितेका हुन्। ब्रुअरीको उत्पादन अर्नाले खेल अघि नगद पुरस्कारको घोषणा गरेको थियो, जसअनुसार प्रत्येक चौकामा 10,000, प्रत्येक छक्कामा 20,000 र प्रति रनमा 1,000 दिने बताएको थियो। यसैगरी बलिङतर्फ प्रति विकेट 25,000, प्रति डट बल 1,000 र मेडल ओभरमा 10,000 रुपैयाँ दिने घोषणा गरेको छ। अर्नाको घोषणा अनुसार सबैभन्दा धेरै रकम ब्याट्सम्यान भुर्तेलले जितेका हुन्। भुर्तेलले 48 बल खेल्दै 8 चौका र 2 छक्का प्रहार गर्दै 74 रन बनाएका थिए। आईसीसी T20 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायर्समा ओमानले विजय सुरुवात गरेको छ। सोमबार टियु क्रिकेट मैदानमा भएको खेलमा ओमानले मलेसियालाई 32 रनले पराजित गरेको हो। ओमानले दिएको 154 रनको लक्ष्य पछ्याएको मलेसियाले निर्धारित ओभरको खेलमा 8 विकेट गुमाएर 121 रन मात्र बनाउन सक्यो। मलेसियाका लागि वीरनदीप सिंहले अभिजित 57 रन बनाए। त्यसबाहेक अन्य खेलाडीले सम्मानजनक रन बनाउन सकेनन्। मलेसियालाई सस्तेमा आउट गर्न ओमानका बिलाल खान र जिसन मकसुदले 2-2 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको ओमानले निर्धारित ओभरको खेलमा 6 विकेट गुमाएर 153 रन बनाएको थियो। ओमानका लागि जिसस मकसुदले सर्वाधिक 56 रन बनाएका थिए।
आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा युएईले विजयी सुरुवात गरेको छ। सोमबार मुलपानी क्रिकेट मैदानमा भएको समूह बीको पहिलो खेलमा युएईले बहराइनलाई 5 विकेटले हराएको हो। बहराइनले दिएको 136 रनको सामान्य लक्ष्य युएईले 18 ओभर 2 बलमा 5 विकेट गुमाएर भेटायो। युएईका अली नसिरले not out 48 run बनाए। बलिङतर्फ बहराइनका रिजवान बटले 2 विकेट लिए। यसअघि मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बहराइन 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनायो। बहराइनका हेदर बटले not out 59 run बनाए। बलिङतर्फ युएईका जुनेद सिद्दिकी र आयन अफजल खानले समान 2 विकेट लिए। आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायर्समा हङकङले विजय सुरुवात गरेको छ। सोमबार मुलपानी क्रिकेट मैदानमा भएको दोस्रो खेलमा हङकङले कुवेतलाई 16 रनले पराजित गरेको हो। हङकङले दिएको 167 रनको लक्ष्य पछ्याएको कुवेतले निर्धारित ओभरको खेलमा 8 विकेटको क्षतिमा 150 रन मात्र बनाउन सक्यो। कुवेतका लागि कप्तान मोहम्मद असलमले सर्वाधिक 52 रन बनाए। त्यस्तै बिलाल ताहिरले 36 र उस्मान पटेलले 29 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित ओभरको खेलमा 6 विकेट गुमाएर 166 रन बनाएको थियो। हङकङका लागि मार्टिन कोइटजीले सर्वाधिक 81 रन बनाए। हवस् त, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। शान्ति स्थापनामा नेपालको मौलिक अभ्यासबाट विश्वले पाठ सिक्नुपर्ने राष्ट्रिय सङ्घका महासचिव गुटेरेसको भनाई, आफ्नो नेपाल भ्रमण फलदायी हुने विश्वास। कोशी प्रदेशमा मन्त्री परिषद विस्तारका लागि कांग्रेस र एमाले बीच छलफल, गठबन्धन दललाई सामेल गराएर सहभागी नहुने एमालेको अडान। बागमती प्रदेश सरकारद्वारा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा रिट दायर, उपत्यकाका 3 जिल्लाको यातायात व्यवस्थापनका विषयमा विवाद। भारतीय मानन्धरले न्याय नपाए अन्तर्राष्ट्रिय अदालत पुग्ने अधिकार कर्मीहरूको चेतावनी, रिगल ढकाललाई जेल हाल्न माग। इजरायलको आक्रमणबाट गाजामा 8500 प्यालेस्टाइनीको मृत्यु, मारिनेमा बालबालिकाको संख्या अत्याधिक। र आईसीसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको शानदार जित, सिङ्गापुर 8 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।